काँडाले छोपेर के गरेर 88,000 ऋषिले 88 थोपा रगतको बाक्सा जम्मा गरिदिए। 88 थोपा भने त दुई चारमा नै हो, भयो होला नि, भएन? 88 थोपा रगत जम्मा गरेपछि भोलिपल्ट बिहानै आयो कंस र के भन्न लाग्यो, जम्मा गर्यौ त रगत? गऱ्यौँ प्रभु, हामीले रोएर बल्ल बल्ल जम्मा गऱ्यौँ भनेपछि ऋषिले के भने त भने रगत त हामीले जम्मा गऱ्यौँ प्रभु, हाम्रो यो 88 थोपा रगतले तपाईँको 21 कुल नाश होस् भनेर कठैभरि दैवहरि ऋषिहरूले रगत पनि दिए, सराप पनि दिए। नारायण दिए सराप। अरे नारायण, त्यो मैवत्त भएको रावण के भन्छ भने तेरो यो रगतले हाम्रो 21 कुल कसरी नाश हुन्छ भनेर त्यो रगतको बाक्सा कठैभरि दैवहरि दैव के लाग्छ र त्यो रगतको बाक्सा नारायण लग्यो बोकेर। हेर्दा हेर्दै नारायण, त्यो रगत लिएर गएर आफ्नी रानी मन्दोदरीलाई लगेर ल मन्दोदरी यो राम्ररी राख। मन्दोदरीले उचाली, ओहो बुढा यो त धेरै गरम रहेछ नि त, यो भित्र के छ बुढा भन्दाखेरि ढाँटो उसलाई दशा लाए। ढाँटो के भनेर ढाँटो भने यहाँ त बिख छ मुइया, यहाँभित्र त जड बिख छ, एक थोपो खा भने नि मर्छ। नारायण राख राम रानी, यो मेरो दिनो मागेपछि दिनो राख राम। नारायण भनेपछि मन्दोदरीले भित्री कोठामा लगेर ताला लाएर राखी। कठैभरि दैवहरि दैव के लाग्छ र यस्तै हुँदा हुँदै दुई चार दिन बिते, दुई चार महिना बितेपछि त्यो रावणलाई दशा लाए, वन बिहार गर्न जानु मन लागेछ र के भनौँ बुढीसित भने, ए बुढी म त वन बिहार गर्न साह्रै मन लाग्यो, म 4 दिनदेखि लाउन्न, 4 दिनका दिन जसरी नै फर्केर आउँछु, तिमीले ज्यानको याद गरेर 4 दिनसम्म बस है भनेर त्यो रावण राजा नारायण गयो जङ्गलमा। त्यसैले नारायण, यो भागवतको 21औं अध्याय राम्रोसित, तर यो कानले सुन्ने, यो हृदयले पिउने, यसले सुन्ने यसले उडाउने गरेर चाहिँ हुँदैन है। यो श्रीमद् भागवतकै कथा हो, राम्रोसित बुझेर सुनिदिनु होला सबैले।
नबुझिकन मिठो हो हो गरेर मिठो आउँदैन।
सबैजनाले सुनेर लाइक कमेन्ट सेयर गरिदिनु होला है।
यो जुन मिठो हुने चाहिँ कथा हो। सुन्नुहोस् है, बात मारे यस्ता कथा त खुस्किन्छ। कठैभरि दैव हरि दैव केलाई छ र वन बिहार गर्न गएको त स्वर्गबाट अप्सरा आएर यसरी नाचिरहेका राम्रा राम्रा अप्सराहरू ऊ पनि ती मिसिएर नाच्न थाले। ल ती अप्सरासित नाच्दा नाच्दैमा त्यो रावण त नारायण गयो स्वर्गमा। नाच्दै नाच्दै हाँस्दै नारायण मन्दोदरीलाई साह्रै पिर पऱ्यो। चार दिन आउँछु भनेर गएको थिएँ बुढा, आज एक वर्ष हुँदाखेरि आज आउला छैन, भोलि आउला छैन। धिक्कार रोहनी, मेरो बुढो वन बिहार गर्न गएको पक्का जनावरले खायो कि के भयो होला। धिक्कार रोहनी, अबको एक्ली बनेर के बस्ने, म पनि मर्न पाए हुन्थ्यो भनेर नारायण रुन्झिने धारी। नारायण धिक्कार कर्म परपरिश्रम, मेरो बुढो जिउँदो भए त पक्कै आउने थिए। मेरो बुढो जिउँदो छैन, अब म कसरी मरौँ, अब म कसले पिक खुवाइदेला, अथवा झुन्डिएर मरौँ कि फाल हालेर मरौँ कि कसरी मरौँ भनेर त्यो मन्दोदरीलाई त्यो लोग्ने हराएका विषयमा नारायण फाटी मर्नु भो। नारायण धिक्कार कर्म परपरिश्रम, अब म कसरी मरौँ भन्दा भन्दा ए बुढाले बिख भनेर राखिदिएछ नि त एक बाक्सा, अब त्यही बिख खाएर मर्छु। बिख त होइन नि हो ऋषिको रगत, त्यही बिख खाएर मर्छु म भनेर सरासरी गएर त्यो बाक्सामा गएर राख्यो त्यो ऋषिको रगत बिख भनेर खाई कठाइभरि दैवहरि 3 महिना पुगेपछि त
पञ्चेश्वर महादेव मन्दिरमा यहाँ दैनिक भजन हुन्छ, खैजेडी मौलिक खैजेडी भजन। उहाँ उमाकान्त पौडेलद्वारा एकदमै राम्रोसँग भजन गाइरहनु भएको छ। यहाँ धेरै गुरुहरू आइरहनुहुन्छ, बेला बेलामा कसको बेला बेलामा कसको, तैपनि राम्रा राम्रा गुरुहरूले पनि आएर भनिदिनु भएको छ। र हाम्रा तारकेश्वर 8का महिलाहरू एकदम सक्रियका साथ चाहिँ उहाँहरूले चाहिँ नाचगानमा एकदम रमाइरहनु भएको छ, खैजेडी भजनमा रमाइरहनु भएको छ।
मन्दोदरीलाई त के हुन थाल्यो भने वाक वाक लाग्छ कहिले, जिउ गल्छ कहिले, के भयो के भयो।
यो चाहिँ एउटा उत्कृष्ट भजन बनाउने हाम्रो उद्देश्य हो।
झाँक्री दाई नारायण हेरिदेऊ मलाई,
सबैजनाले राम्रोसँग नाच्ने गाउने गरेर हजुरहरूलाई चाहिँ म बेला बेलामा पस्किँदै गर्छु। हस्, नमस्कार।
जिउ पनि गल्छ वातावरण लाग्छ, हेरिदेऊ मलाई। नारायण झाँक्री दाईले हेरे त लगान भन्ने केही पनि छैन नानी, तिमीलाई त बाटिया दिन्छ।